असार 18मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1897 पर्वतको पाखापानी गाउँमा बुधे रोहानीका साइला छोरा तुले रोहानीले आफूलाई कृष्ण भगवानको अवतारको घोषणा गरी आफूलाई राजा घोषित गरेका। गोर्खा राज्यको विरुद्धमा किन भएको थियो पाखापानी विद्रोह भन्ने समाचारमा उनको थोरै परिचय यहाँ दिएको छ। विक्रम सम्वत 1976 नेपालको पहिलो बोटनिस्ट र वन मन्त्रालयको पहिलो सचिव प्रयागराज पाण्डेको जन्म। विक्रम सम्वत 1981 प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको जन्म। कृष्णप्रसाद कोइरालाकी कान्छी श्रीमती दिव्याका कान्छा छोराका रूपमा कोइराला परिवार जहानिया राणा शासनको विरोध गरे बापत भारतको बिहार राज्यको टेढी सहरसामा निर्वासित जीवन बिताइरहेका बेला गिरिजाको जन्म भएको हो। गिरिजा काङ्ग्रेस सभापति 53देखि 2066सम्म, प्रधानमन्त्री 48देखि 51, 54देखि 55, 55देखि 56, 56देखि 58 र 63देखि 65सम्म। कृष्णप्रसाद कोइरालाका छोराहरू विश्वेश्वरसहित 3 प्रधानमन्त्री। कृष्णप्रसादको परिवार 2 श्रीमतीका सन्तान, उभिएका छोराहरू। प्रधानमन्त्री कोइरालाको तस्बिर भएको लाख टिकट। विक्रम सम्वत 1992 ख्यातिप्राप्त कवि तथा सफल गीतकार हरिभक्त कटुवालको भारतको असमको ब्रह्मपुत्र नदी किनार डिब्रुगढ जिल्लाको बोगीबिलको निकट बर्डबिलको स्वाङमा पिता वीरबहादुर र माता विष्णुमाया छेत्रीको जेठा छोराका रूपमा जन्म। बाल्यकालको नाम ओमबहादुर। हरिभक्त कटुवालका केही कृति यो जिन्दगी खैके जिन्दगी, स्पष्टीकरण, भित्री मान्छे बोल्न खोज्छ, बदनाम मेरा यी आँखाहरू। हरिभक्त कटुवालको एउटा कविता जीवन एक दृष्टि। घरिघरि हावा भरिरहनु पर्ने पङ्क्चर भएको बाइसिकलको ट्युब जस्तो यो जीवन कति ठिट लाग्दो छ। टाल्यो उप्किन्छ, उप्किन्छ टाल्यो, टाल्दा टाल्दै टाल्ने ठाउँ नै हराइसक्छ र पनि नटाली धर छैन, नगुडी चक्कालाई सुख छैन। गुड्दा गुड्दै जब असङ्ख्य भ्वाङ पर्छन् टाल्नै नसकिने ट्युबमा अनि फ्याँकिन्छ निर्दयतापूर्वक डस्टबिनमा वा कुनै नालीमा। घरिघरि हावा भरिरहनु पर्ने पङ्क्चर भएको बाइसाइकलको ट्युब जस्तो यो जिन्दगी कति ठिट लाग्दो छ। हरिभक्त रचित चर्चित गीतहरू मलाई नसोध, पोखिएर घामका झुल्का, बतासले झारेको फुलहरू र धेरै। विक्रम सम्वत 2003 साहित्यकार माया ठकुरीको भारतको लखनऊमा जन्म। विवाहपछि नेपाल आएर साहित्य साधनामा लागेकी माया ठकुरीका केही कृति आमा जानुहोस्, नजुरेको जोडी, साँघु तरेपछि माया ठकुरीका कथाहरू, गमलाको फुल, प्रियनवदा, अफ अ लेसर गड, चौतारो साक्षी छ। विक्रम सम्वत 2008 पिता ललितवीर र माता शान्तमायाको कोखबाट टिमुरबोटे काण्डमा बाँच्न सफल एकमात्र विद्रोही नेता महेश कर्मेचाको ओखलढुङ्गाको खिजी माझ गाउँमा जन्म। विक्रम सम्वत 2012 पत्रकार तथा साहित्यकार अग्निशिखाको बौद्ध महाकाल काठमाडौँमा जन्म, खास नाम सुखदेव नेपाल। विक्रम सम्वत 2014 नेपाल श्रीलङ्का द्विपक्षीय सम्बन्ध स्थापना। विक्रम सम्वत 2016 प्रतिनिधि सभाको बैठकमा कृष्णप्रसाद भट्टराई सभामुख निर्वाचित। देववीर पाण्डेले उम्मेदवारी फिर्ता लिएकाले भट्टराई निर्विरोध। विक्रम सम्वत 2019 डाक्टर तुलसी गिरी उपाध्यक्ष तथा राजदरबार सम्बन्धी मन्त्री रहेको मन्त्रीमण्डल पुनर्गठन, राजा महेन्द्रको प्रत्यक्ष शासन कायमै। विक्रम सम्वत 2023 देउडा गायक यज्ञराज उपाध्यायको अछाम जिल्लाको गोयलपानीमा जन्म, राइझुमा उहाँको चर्चित गीत। विक्रम सम्वत 2027 पिता प्रताप सिंह मगरकी सुपुत्रीका रूपमा रासोपाका तर्फबाट झापा 2 प्रतिनिधि सभा 2082 सदस्य इन्दिरा राणा मगरको झापाको अर्जुनधारा नगरपालिका 11मा जन्म। विक्रम सम्वत 2035 चौथो महालेखा परीक्षक रामप्रसाद जोशीको कार्यकाल आरम्भ, 2041 असार 17सम्म पदमा। विक्रम सम्वत 2043 पिता गोविन्द बहादुरका सुपुत्रका रूपमा रासोपाबाट सुनसरी 2 प्रतिनिधि सभा सदस्य 2082 लाल विक्रम थापाको जन्म। विक्रम सम्वत 2052 सङ्गीत स्रष्टा जितेन्द्र बर्देवाको 54 वर्षको उमेरमा दार्जिलिङमा निधन। बर्देवाको एउटा एल्बम छ अरुणा लामासँग हेर न हेर न कान्छा भन्ने गीत हो। जितेन्द्र बर्देवा सबैभन्दा छेउमा।
विक्रम सम्वत 2063 सरकारले माओवादीसँग सल्लाह नगरी उसको जनमुक्ति सेनाको निरीक्षणका लागि संयुक्त राष्ट्रसङ्घलाई पत्र पठाएको। विक्रम सम्वत 2072 राजधानीलाई पूर्वी तराईसँग जोड्ने बीपी राजमार्ग जापानद्वारा नेपाल सरकारलाई हस्तान्तरण। विक्रम सम्वत 2075 प्रदेश नम्बर 4 गण्डकी प्रदेशको राजधानी पोखरा कायम। प्रदेशसभाको बैठकका सहभागी सबै 52 सत्ता र प्रतिपक्ष दलका संसदको समर्थनमा राजधानी तोकिएको। पोखरा स्थायी राजधानी बने सम्बन्धी प्रदेश राजपत्र। विक्रम सम्वत 2076 राजधानीको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको ठमेलमा महानगरीय पर्यटन सूचना केन्द्रको शुभारम्भ। विक्रम सम्वत 2077 सरकारमा सम्मिलित नेकपा एमालेमा प्रधानमन्त्री खड्गप्रसाद ओलीको राजीनामा माग बढेपछि संसद अधिवेशन अन्त्य गर्ने मन्त्री परिषदको निर्णय। धन्यवाद।